एउटा सुन्दर जंगलको बीचमा एउटा अग्लो रुख थियो, तर कसैले कहिले त्यो रुख चढ्न सकेनन्। कसैले भन्यो, यस रुखको टुप्पामा पुग्न कसैले सकेको छैन। केही भ्यागुताहरूले घोषणा गरे, हामी त्यो रुखको टुप्पामा पुग्नेछौँ। सबै जनावरहरूले हाँस्दै भने, यो असम्भव छ, भ्यागुताहरू रुखको टुप्पामा चढ्न सक्दैनन्, तिमीहरू खस्नेछौ। तर एउटा सानो भ्यागुताले यो चुनौतीलाई गम्भीर रूपमा लियो। तर ऊ अरूभन्दा फरक थियो, किनकि ऊ बहिरो थियो। प्रतियोगिता सुरु भयो। भ्यागुताहरू दौडिए, उफ्रिए, तर जति माथि पुगे उति नै थाक्न थाले। एकाएक गर्दै सबै भ्यागुताहरू हार मान्न थाले। तलबाट जनावरहरू कराउँदै थिए, रोक, तिमीहरू सक्दैनौ, तिमीहरू खस्नेछौ, यो असम्भव छ। यी शब्दहरूले सबै भ्यागुताहरूको आत्मविश्वासलाई तोड्यो। तर त्यो सानो भ्यागुतो निरन्तर चढ्दै थियो। त्यस भ्यागुतालाई पनि कठिन भइरहेको थियो, तर जब उसले तल हेर्यो, सबै जनावरहरू कराइरहेको देख्यो। तर उसले सोच्यो, उनीहरू मलाई हौसला दिइरहेका छन्, र त्यो सोचले उसलाई झनै हिम्मत दियो। अझै उत्साहित भएर ऊ झन माथि जान थाल्यो, अघि बढी नै रह्यो र अन्तत रुखको टुप्पासम्म पुग्न सफल भयो। सबै जनावरहरूले अचम्म मान्दै सोधे, ऊ कसरी सफल भयो? तब मात्र जनावरहरूले बुझे, त्यो भ्यागुतो बहिरो थियो। उसले कसैको नकारात्मक शब्दहरू सुनेन, केवल आफ्नो लक्ष्यमा ध्यान दियो र अन्तत सफल बन्यो। उनीहरू सबैले बुझे, साँचो सफलता त तिनैले पाउँछन् जो नकारात्मकताको सामना गर्छन्, तर त्यसलाई सुन्दैनन्। त्यसैले कहिलेकाहीँ सफलता पाउनका लागि बहिरो हुनु आवश्यक छ।